आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी वाचमा आजको एबीसी वाचमा हामीले खास गरी नेपालको अर्थतन्त्रको मुख्य आधार पर्यटन क्षेत्रमा बहस गर्न गएका छौँ। सरकारले नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ गरिसकेको छ। मुलुकको आर्थिक रूपान्तरण गर्ने र समृद्धिको यात्रा पुरा गर्ने सरकारी सपना पुरा गर्ने पहिलो आधार पर्यटन क्षेत्र हो। तसर्थ मुलुकको पर्यटन क्षेत्र महत्त्वपूर्ण हुँदाहुँदै पनि हाम्रो नीति र कार्यक्रममा कति प्रभावकारिता हुन सकेको छ, नीति ऐन र कानुनहरू कति प्रभावकारी छन् र बदलिदो परिस्थिति अनुसार हाम्रा आर्थिक नीति, हाम्रा आर्थिक कार्यक्रमहरू कस्ता छन्, यसका विषयमा हामीले अब सघन बहस गर्नुपर्छ। कृषिपछि पर्यटन क्षेत्र महत्त्वपूर्ण हुँदाहुँदै पनि किन अझै नीतिगत रूपमा, कार्यक्रम रूपमा प्राथमिकतामा पर्न सकेन र मुलुकको कुल ग्रास्त उत्पादनको हिस्सेदार अझै दर्बिलो गरी उभिन सकेन त? यी समग्रमा रहेका विषयसँग रहेर हामीले नेपालका अर्थशास्त्री, अर्थविद, वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग आजको नेपालको अर्थतन्त्र र पर्यटनको विषय जोडेर छलफल गर्दैछौँ। डाक्टर साहब, आजको यो एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जस्तै यति बेला हामी नेपाल भ्रमण वर्षको घोषणा गरेर एउटा बाटो तय गरिसकेको अवस्था छ। मुलुकको अर्थतन्त्रको आधार पर्यटन क्षेत्रमा हामीले गर्नुपर्ने चाहिँ धेरै कामहरू छन्। यसमध्येमा पर्यटन क्षेत्रको योगदानलाई बढाउनको लागि हामीले गर्नुपर्ने चाहिँ आर्थिक पाटाहरू, आर्थिक नीतिका पाटाहरूमा के के गर्न सकिन्छ?
हेर्नुहोस्, अब पर्यटन क्षेत्र चाहिँ हाम्रो अर्थतन्त्रको प्राथमिकतामा परेको सबै पार्टीले सबै बेलामा हामी यो प्राथमिकतामै राखेको क्षेत्र हो।
हजुर हजुर हजुर
तर क्षेत्र चाहिँ प्राथमिकतामा राखेको, तर काम चाहिँ त्यो लयमा त्यो स्तरमा हुन नसकेको क्षेत्र हो।
हजुर हजुर
र यसमा चाहिँ सबभन्दा पहिला त नेपालले आफ्नो उन्नति समुन्नति गर्नको लागि
हजुर
सबभन्दा पहिला कहाँबाट बाटो पहिल्याउनु पर्थ्यो भने शिक्षाबाट नै बाटो पहिल्याउनु पर्ने थियो।
हजुर हजुर
किनभने शिक्षाले नै उच्च स्तरको तपाईँले अरूकोमा स्वरोजगार भएर पनि अथवा रोजगारी भएर पनि राम्रो काम गर्न सक्ने, उत्पादन गर्न सक्ने, राम्रो योजना बनाउन सक्ने, राम्रो प्रविधि विकास गर्न सक्ने, राम्रो प्रविधिको चाहिँ प्रयोग गर्न सक्ने जनशक्ति नै हो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा जब हामी कहाँ पर्यटनको सबभन्दा राम्रो सम्भावना छ भन्यौँ, कृषि क्षेत्रको सबभन्दा राम्रो सम्भावना छ भन्यौँ, वन क्षेत्रको राम्रो सम्भावना छ, जडीबुटीको राम्रो सम्भावना छ, खनिजको सम्भावना छ भन्यौँ, तर हामीले विश्वविद्यालय चाहिँ त्यसको कहिले खोलेनौँ, होइन?
हजुर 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 हजुर
र हामीले पछि आएर चाहिँ नि कम प्राथमिकतामा राखेर कृषि विश्वविद्यालय त खोल्यौँ, तर ढिलो खोल्यौँ, तर पर्यटन विश्वविद्यालय त अहिले पनि खोलेका छैनौँ।
खोल्यौँ। हजुर छैन।
जब अर्थतन्त्रको प्रमुख आधार एउटा पर्यटन क्षेत्र हो भनेर भनिसकेपछि त त्यो पर्यटन क्षेत्रमा विश्वविद्यालय खोल्नु पर्थ्यो, औद्योगिक विश्वविद्यालय खोल्नु पर्थ्यो, खनिज हाम्रा कच्चा पदार्थको कृषि विश्वविद्यालय खोल्नु पर्थ्यो।
हजुर हजुर हजुर
हामीले के खोल्यौँ भन्दा पोलिटिकल साइन्स पढाउने विश्वविद्यालयबाट सुरु गऱ्यौँ हामीले, र अनि पोलिटिकल साइन्स पढेका मान्छेहरूले देश चलाउन थाले, अनि यहाँ भद्रगोल यहाँबाट भयो एक, होइन?
हजुर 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 एक
अब दोस्रो कुरा के छ भने यो तपाईँको चाहिँ नि भ्रमण वर्ष पहिलो होइन, यो तेस्रो हो है, तेस्रो भ्रमण वर्ष हो।
हजुर तेर्सो भ्रमण वर्ष। हजुर हजुर
अघिल्ला भ्रमण वर्षभन्दा अहिले चाहिँ अलिकति बढी गर्न चाहिँ खोजिया चाहिँ देखिया छ, तर विगत 3 वर्षको हेर्दाखेरि पर्यटकहरू बढ्या पनि छन्।
हजुर हजुर
तर तपाईँले 20 वर्ष अगाडिबाट औसत हेर्नुभयो भने हाम्रो वार्षिक पर्यटक वृद्धि कति छ थाहा छ?
हजुर हजुर हजुर
7.5% छ 20 वर्षलाई एभरेजमा लिनुभयो भने।
20 वर्ष औसतमा।
पछिल्लो 10 वर्ष हेर्नुभयो भने चाहिँ करिब करिब 10% पुग्छ, र पछिल्ला 3 वर्षको हेऱ्यो भने 40%, 25% र 25% भनेको अघिल्ला वर्ष 16, 17, 18मा त्यो के हो भने 13, 14, 15मा माइनस थियो, नकारात्मक थियो।
हजुर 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 थियो। हजुर
त्यस कारणले गर्दा यस्तो सूचकहरू देखिएको छ।
हजुर
अब हाम्रो चाहिँ नि हामी एकातिर के भन्छौँ भने पर्यटकलाई प्रमुख आधार भन्छौँ, तर कुल गार्हस्थ्य उत्पादनमा पर्यटक क्षेत्रको योगदान अहिले पनि 2.08% भन्दा बढी छैन।
हजुर हजुर कति छ? त्यसै हजुर
08 2018मा सरकारले निकालेकै रिपोर्ट हेर्दाखेरि जम्मा 70 करोड डलर आम्दानी भएको छ, त्योभन्दा बढी खर्च भएको छ।
रिपोर्ट। हजुर,
भनेपछि आम्दानी भन्दा खर्च बढी छ।
भन्दा बढी भयो।
भनेपछि हामी आधारभूत कुरामै हामी चुकेका छौँ।
हजुर,
त्यस कारणले गर्दा यसलाई चाहिँ नि पर्यटक आउने भनेको कुरा, पर्यटक किन आउने भन्दा त उसले यहाँ मेरो व्यवसाय गर्ने ठाउँ छ कि भनेर खोज्न आउँछ, तर डुइङ बिजनेसको हिसाबले वातावरण बनिएको छ कि छैन भनेर हेर्नु पर्यो।
छैन। हजुर, हेर्ने कुरा भयो,
स्वास्थ्य ढङ्गले हाइजेनिक खानेकुराहरू पाइन्छ कि पाइँदैन, यहाँ आएपछि स्वास्थ्य त खराब हुँदैन भनेर हेर्छ, त्यो कुरा हेर्नु पर्यो होइन।
इन्टरटेनमेन्टको कुरा भयो। हजुर
धेरै कुराले उसलाई प्रभाव पार्छ र आउनलाई पूर्वाधारहरू छन् कि छैनन्। एउटा त हामी कहाँ आकर्षण गर्ने ठाउँहरू छन्, प्रोडक्टहरू छन्, तिमीले घुम्ने ठाउँहरू छन्, तिमीलाई मनोरञ्जनका ठाउँहरू छन्, तिमीलाई ट्रेकिङका ठाउँहरू छन्, त्यो होइन भन्ने चाहिँ एउटा त्यो ल्याउने आकर्षण गर्ने, दोस्रो यहाँ भित्र्याउने, भित्र्याउनलाई हवाईजहाजको सेवा सुविधा, सडकका कुरा, हवाईजहाजको फेयर हाम्रो तुलनात्मक महँगो छ अहिलेसम्म, एयरपोर्ट जम्मा एउटा छ अन्तर्राष्ट्रिय, एउटा रनवे छ, त्यस कारणले गर्दा दोस्रो अब आइसकेपछि होटलहरू चाहियो।
हजुर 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 हजुर, सडकका कुरा, ट्रेकिङका कुरा। हजुर, महँगो छ। हजुर, एउटा छ। हजुर हजुर,
40% पर्यटक बढेपछि त होटलको बेड सङ्ख्या पनि त्यसरी बढाउनु पर्यो।
बढ्नुभयो।
र अब त्यसपछि आएर अनि हेर्ने, घुम्ने, खर्च गर्ने ठाउँहरू दिनुपर्छ।
हजुर,
यी क्षेत्रमा काम गर्न सरकारले खोज्या छ, तर यतिले पुग्दैन,
तालमेल मिलेको छैन। डाक्टर साहब, म यसैमा जोडेँ, जस्तै वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलको एउटा रिपोर्ट हेऱ्यो भने नेपालको जिडिपीमा 7.5% टुरिज्मको कन्ट्रिब्युसन छ है भनेर उसले चाहिँ आफ्नो वेबसाइटहरूमा राखिराखेको हुन्छ। हाम्रो चाहिँ सरकारी तथ्याङ्क हेऱ्यो भने डाक्टर साहबले भने जस्तै 2.5 अथवा 2.3 को हाराहारीमा छ। हामी यसो तथ्याङ्कीय अद्यावधि गर्ने कुरामा हाम्रो संयन्त्रहरू चाहिँ प्रभावकारी नहुँदाखेरि यो अवस्था भयो र सही तथ्याङ्कको अभावमा सही नीति नबन्ने, सही नीतिको अभावमा सही कार्यक्रम योजना नबनेर त्यसको सही परिणाम नआउने, यो बिचको चाहिँ पेरिफेरीभित्र जोडिएकै यन्त्र सम्बन्धी विषयहरूमा मूलत तथ्याङ्कीय विषयमा सरकार जिम्मेवार नबनेको हो या संयन्त्रहरू खडा गर्न नसक्नाले यो तथ्याङ्क चाहिँ दुविधा खालको देखियो। WTTC world travel and tourism council जस्तो अन्तर्राष्ट्रिय संस्थाले गरेको एउटा प्रतिवेदन मान्ने या नेपाल सरकारको कुनै पनि निकायले चाहिँ निकालेको रिपोर्ट हेर्ने, कन्फ्युज कसरी समाधान गर्ने?
अब यसमा यस्तो छ, अब यो चाहिँ के छ भने निजी क्षेत्रले पनि यो कुरा मसित पनि गर्नुहुन्छ होइन, गर्नुभएको छ।
हजुर
उहाँहरूले चाहिँ यो जिडिपीमा योगदानको सन्दर्भमा चाहिँ यति होइन बढी छ भन्नुहुन्छ।
हजुर
उहाँहरूले चाहिँ के हो भने अब आएर टुरिस्ट आउँछ र त्यो आउँदाखेरि कुनै प्रोडक्ट ऊ आएको कारणले गर्दा अथवा अप्रत्यक्ष ढङ्गले पनि त्यसको उत्पादन केही बढिया छ, त्यसको प्रभाव परेको छ भने त्यो जोडिनुपर्छ प्रोडक्ट कृषि क्षेत्रमा, घरेलु साना उद्योगका क्षेत्रमा, अन्य क्षेत्रमा भन्ने उहाँहरूको छ।
हजुर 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 हजुर
तर त्यो सन्दर्भमा सरकारले चाहिँ त्यसरी ल्याएको छैन तथ्याङ्क लिँदाखेरि।
हजुर हजुर
तपाईँले सरकारको तथ्याङ्क हेऱ्यो भने अहिले 11 लाख चान्चुन पर्यटक आए अघिल्लो साल सन् 2018मा होइन, 19को परिष्कृत तथ्याङ्क आइसकेका छैन।
हजुर आए 18मा। हजुर, हो, आइसकेको छैन। हजुर
अब 11 लाख चान्चुन पर्यटक आउँदाखेरि उनीहरूको बसाइ चाहिँ जम्मा 12 दिन छ।
हजुर,
अघिल्लो साल त्योभन्दा अलिकति बढी थियो पोइन्ट चान्चुनले होइन, खर्च चाहिँ 45 थियो होइन, 44मा आयो।
बढी थियो, खर्च पनि बढी थियो। हजुर हजुर, हो,
अब त्यसरी हेर्दा एउटा पर्यटकले औसत $528 खर्च गर्दो रहेछ होइन, खर्च गर्दो रहेछ।
हजुर हजुर,
अब त्यो तथ्याङ्कलाई लिने हो भने अहिले सरकारले गरेको तथ्याङ्क र हामीले बोल्ने पनि सरकारकै तथ्याङ्कको आधारमा हो।
तथ्याङ्क हो। हजुर
अब त्यो काउन्सिलले निकालेको तथ्याङ्कलाई हामीले कति भेरिफाई गर्न सक्छौँ त भोलिको दिन होइन?
हजुर
र त्यसको लागि तथ्याङ्क चाहिँ लाई यो ढङ्गले तथ्याङ्कलाई परिमार्जन गर्ने, तथ्याङ्क सङ्कलन विधिलाई परिमार्जन गर्ने भनेर सरकारले त्यसलाई भन्नु पर्यो।
हजुर हजुर
होइन भने त हामीले अर्थ मन्त्रालयले, सिबिएसले निकालेका तथ्याङ्क, टुरिज्म मन्त्रालयले निकालेका तथ्याङ्क नै हेर्ने हो।
हजुर
र त्यसरी हेर्दाखेरि विश्वमा अहिले 8.8 ट्रिलियन डलर चाहिँ भनेको 8,800 बिलियन डलर, अर्ब डलर चाहिँ नि यो टुरिज्म क्षेत्रमा चाहिँ नि आय भए रहेछ।
हजुर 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 हजुर
60 करोड चाहिँ नि टुरिस्टहरू रहेछन् होइन।
हजुर हजुर
अब त्यसरी हेर्दाखेरि 15,000 चान्चुन डलर एउटाले खर्च गर्दो रहेछ होइन।
हजुर हजुर हजुर
अब हाम्रो चाहिँ जम्मा 528देखि 30 डलर मात्रै खर्च गरेको छ।
को अवस्था छ हाम्रो चाहिँ।
भनेपछि अब यो कुरामा यो चाहिँ नि टुरिज्मलाई परिभाषित गर्ने विषयदेखि लिएर यसको चाहिँ यसले को प्रभावको अध्ययन गर्ने विषय लिएर यसको जिडिपीमा योगदान गर्ने विषय र जिडिपीको क्यालकुलेसनको विषयलाई तपाईँले कुनै क्षेत्रलाई झिकेर हाल्नुभयो भने टुरिज्ममा भने त कुन क्षेत्रबाट झिक्ने त? फेरि जिडिपीको कुल जिडिपी त तलमाथि पर्दैन, 34 अर्ब खर्ब नै हो भनेपछि अब हामीले यता हाल्ने भने त्यसको असर अर्कोमा के हो र त्यो वास्तविक के हो भन्ने कुरा चाहिँ अध्ययन गर्नुपर्छ।
हजुर, पर्दैन, खर्ब नै हो। हजुर,
हामीले अन्दाजको भरले बोल्नु हुँदैन।
घरमा हामी अहिले यस हिसाबले हेऱ्यो भने खास यसको एकुरेट तथ्याङ्क चाहिँ अझै व्यवस्थित गर्न सकेका छैनौँ।
अब तथ्याङ्कको चाहिँ सन्दर्भमा मैले एउटा के छ भने तथ्याङ्क सङ्कलन गर्दा हाम्रो तथ्याङ्क प्रणाली धेरै नराम्रो पनि छैन। सिबिएसले निकालेका तथ्याङ्कहरू राम्रै तथ्याङ्कहरू पनि छन्। त्यस कारणले गर्दा मलाई लाग्छ यसमा अब निजी क्षेत्रले भन्ने उहाँहरूले भन्ने एउटा पाटो त छ, यसमा रिभ्यू त गर्न सकिन्छ।
हजुर हजुर हजुर,
तर अहिले सरकारको हाम्रो चाहिँ जुन खालको पर्यटकको बसाइ, उनीहरूबाट हुने खर्च, उनीहरूले खरिद गरेर लैजाने वस्तु सबैलाई हेर्ने, हाम्रो होटलहरूको रेट हेर्ने हो भने चाहिँ मलाई यसबाट धेरै माथि नजाला, अब धेरै चाहिँ यसमा तलमाथि पऱ्यो भने 4% सम्म होला भन्ने चाहिँ मलाई लाग्दछ।
खर्च, वस्तु, हजुर, नहोला। हजुर डाक्टर साहब, अब फेरि यही सन्दर्भमा मैले के जोडेँ भने मुलुक अहिले सङ्घीय व्यवस्थाको अभ्यासमा छ। तीनवटा सरकार तहका सरकारहरू चाहिँ जनतालाई सेवा दिने र मुलुक बनाउने अभियानमा छ। संविधानले पनि मर्म यस्तो व्यवस्था गर्यो, समन्वय सहकार्य सहअस्तित्वको सिद्धान्तलाई आत्मसात गरिनेछ। यो नै हाम्रो संविधानको र संहिताको सकारात्मक चरित्र हो भन्यो भने गलत नहोला। तर पर्यटनकै क्षेत्रमा कुरा गर्दाखेरि पर्यटकले चाहिँ सबै सरकारहरूले चाहिँ कर तिर्नुपर्ने, हरेक ठाउँमा चाहिँ कर तिर्नुपर्ने यो झन्झटीको अवस्था छ। यसको निवारण गरेर, यसको हल गरेर ओन डोरबाट जाने र पर्यटकले भोलि त्यस्तो खालका चाहिँ शुल्क तिर्न नपर्ने अवस्था, सहज तरिकाले चाहिँ जान सक्ने, भ्रमण गर्न सक्ने अवस्था र त्यो वातावरण बन्ने अवस्था बिचको होइन जुन समस्यालाई हल गर्नको लागि चाहिँ के गर्नुपर्छ यहाँ जस्तो अर्थशास्त्रीको तर्फबाट के भन्नुहुन्छ?
अनि यस्तो छ, यसमा चाहिँ के छ भनेदेखि तपाईँको कर चाहिँ एउटा पाटो हो होइन।
हजुर
मूल कुरा चाहिँ त्यो के हो भने यहाँ अब जस्तो होटलहरूमा छुट दिने आदि कुराहरू पनि आएका छन्, व्यावसायिक छुटहरू हुन्छ पनि होइन संसारमा।
हजुर हुन्छ।
तर हामीले पर्यटकलाई टनलाई हेर्दा अब हामीले के गर्नुपर्छ भने एउटा त मैले अघि भने नि चारवटा चरण छन्।
हजुर
एउटा उनीहरूलाई नेपाल सम्बन्धमा जानकारी गराउने, अब आकर्षण गर्ने, आकर्षण गरेपछि यहाँ ल्याउने, प्रबन्धलाई चाहिँ सहज बनाउने होइन, ठाउँ ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल, सडक पनि राम्रा भएका होइन, एयरपोर्ट राम्रो भएको, जसरी नै आउन सक्ने, प्रतिस्पर्धात्मक हिसाबले लो फेयरमा आउन सक्ने, आइसकेपछि चाहिँ नि उपयुक्त ढङ्गले सुरक्षाको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले उपयुक्त ठाउँमा बस्न प्रबन्ध र आइसकेपछि बसेर उनीहरूले मनोरञ्जन गर्ने आफ्ना उद्देश्य र लक्ष्य कुन हिसाबले, तीर्थयात्रीको हिसाबले आएको छ कि ट्रेकिङको हिसाबले आएको छ कि पदयात्रीको हिसाबले आएको छ कि कुन पर्यटक भएर आएको छ, कुन मोटिभ लिएर आएको छ, ती प्रोडक्टहरू ती ठाउँहरू पुर्याउने र त्यहाँबाट उनलाई खुसी बनाएर त्यो फेरि त्यही चरणमा फर्काउने र एम्बेसडर बनाउने कुराको सन्दर्भमा एउटा ढङ्गले हेर्नुपर्छ।
हजुर हजुर, ल्याउने, सहज बनाउने, हजुर, एयरपोर्ट राम्रा, हजुर हजुर, खर्च गर्न सक्ने, हजुर हजुर हजुर, आरोहणको हिसाबले आएको छ कि आएको छ। हजुर हजुर, बनाउने,
पूर्वाधारै हो सबभन्दा ठुलो कुरो त होइन, पूर्वाधार नै हो।
हजुर
र अर्को कुरा चाहिँ के छ भनेदेखि अर्को कुरा अब हामीले एउटा के गर्नुपर्छ, जिडिपीमा योगदान बढाउनको लागि र यो पर्यटन क्षेत्रलाई दिगो बनाउनको लागि अब हामीले एउटा सन्तुलित मिक्स अप गर्नुपर्छ।
हजुर हजुर
सन्तुलित मिक्स अप भने मैले के भने तपाईँले पर्यटक त भित्र्याउने, तर टोटल पर्यटक तपाईँले 20 लाख भित्र्याउने भन्नुभएको छ।
हजुर हजुर
त्यसमध्ये कुन किसिमका पर्यटकहरू,
हजुर
एउटा चाहिँ तपाईँको धेरै खर्च गर्ने पर्यटक जसलाई हामीले गुणस्तरीय पर्यटक भन्छौँ, अर्को चाहिँ कम खर्च गर्ने सङ्ख्या बढाउने पर्यटक।
हजुर, पर्यटक पर्यटक,
अब होइन हामी गुणस्तरीय मात्रै एकैचोटि ल्याउँछौँ भन्यो भने पनि के हुन्छ भने विद्यार्थीहरू जस्ता, भर्खर बिजनेस सुरु गर्न खोज्नेहरू जस्ता, जसलाई हामीले के भन्छौँ भने अन्तर्राष्ट्रिय भाषामा पनि ब्याग के अरे ब्यागर्स भन्छ नि होइन, ब्याग राखेर पछाडि एउटा झोला झुन्ड्याएर आउने झोले पर्यटकहरू पनि हुन्छन्।
हजुर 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 हजुर
तर तिनीहरूलाई पनि हाम्रो अधिकांश 80% भन्दा त्यो बढी भइदियो भने त हामीलाई योगदान केही दिन सक्दैन अर्थतन्त्रमा, त्यसले चाहिँ के हुन्छ केही विकृतिहरू ल्याउँछ।
हजुर हजुर
तर तिनीहरूलाई पुरै रोक्यौँ भने भविष्यको लागि एम्बेसडरहरू हुँदैनन्। त्यस कारणले गर्दा एउटा मिक्सअप, सन्तुलित ढङ्गले मिक्सअप एउटा गुणात्मक दृष्टिकोणले, सङ्ख्यात्मक हिसाबले।
हजुर
र त्यस कारणले कुन क्षेत्रमा चाहिँ गुणात्मक पर्यटकहरू भित्र्याउने, कुन एज ग्रुपकालाई चाहिँ गुणस्तरीय भेट्याउने, कुन एज ग्रुपका भयो भने यसरी आउने भन्ने किसिमले पनि अलिकति हेर्न सक्यो भने के हुन्छ भने, जस्तो भुटानले हामी गुणस्तरीय पर्यटक मात्रै ल्याउँछौँ होइन, यहाँभन्दा बढी खर्च गर्ने पर्यटक हुँदैन, त्यति खर्च गर्न सक्ने उसले डलर देखाउनु पर्छ भनेर भनेको छ होइन, पाइँदैन।
हजुर हजुर देखाउनुपर्छ। 250 अमेरिकी डलर खर्च नगरेर भुटान जान पाइँदैन। हामी कहाँ त जति गरे पनि भयो, खुला छ।
हाम्रो चाहिँ अब चाहिँ भने नि सरदरमा 528, 12 दिन बस्दा 528 सरदरमा होइन।
528
अघि मैले भने विश्वमा 15-16 हजार डलर चाहिँ हुन्छ होइन, त्यो हामी कहाँ छ भनेपछि यो ढङ्गले पनि हामीले एउटा हेर्नुपर्छ।
विश्वमा डलर खर्च गर्छ, हामी कहाँ 528।
अर्को चाहिँ टुरिज्म सेक्टर के को लागि भन्दा एउटा हामीले राष्ट्रिय आय त बढाउने हो, तर त्यो आय कसलाई कहाँसम्म पुर्याउने?
हजुर त्यो लाभ।
तपाईँले गाउँमा त्यसको लागि त के हुनु भने तपाईँले एउटा मनोरञ्जन गराउने छ भने मनोरञ्जनका ठाउँहरू, प्रोडक्टहरू भन्छन्, त्यो प्रोडक्ट त छँदैछ, तर साथसाथै त्योसँग के हो भने अब यहाँबाट रसुवा जान्छ अथवा ताप्लेजुङ जान्छ भने गइसकेपछि यहीँबाट चाउचाउ लिएर जाने, अनि चक्लेट पनि स्विजरल्यान्डको ल्याउने होइन, चिज पनि स्विजरल्यान्डको ल्याउने, वाइन चाहिँ अब चाहिँ नि उसको बोक्ने, फ्रान्सको बोक्ने होइन, खाने गऱ्यो भने त हामीलाई के फाइदा हुन्छ त?
हजुर प्रोडक्ट। हजुर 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 ल्याउने ल्याउने फ्रान्स बोक्ने
गाइड पनि काठमाडौँबाटै जाने भनेपछि तपाईँले इलाम गएको छ भने लोकल गाइड त इलामको भइदियो भने के हुन्छ, त्यहाँ चाहिँ नि त्यसको आम्दानीको त केही अंश त्यहाँ जान्छ एक, र त्यहाँ होटलमा बसेर खाँदाखेरि कमसेकम दुईवटा प्रोडक्ट त त्यहाँको खुवाउन सकियोस्, जसले गर्दा त्यहाँको लोकल प्रोडक्सनको प्रवर्धन हुन्छ, भ्यालु एड हुन्छ, भ्यालु एड हुन्छ।
जाने। हजुर भ्यालु एड हुन्छ।
त्यस कारणले अलिकति यो फराकिलो ढङ्गले एउटा गरिबी न्यूनीकरणको दृष्टिकोणले, एउटा आम्दानीको डिस्ट्रिब्युसनले र अर्कोलाई प्रोडक्टलाई डाइभर्सिफिकेसन गर्ने दृष्टिकोणले पनि यो क्षेत्रमा हेरेन भने अब नढाँटी भन्दाखेरि पर्यटन क्षेत्र चाहिँ अहिले हल्ला धेरै भएको, काम कम भएको, नतिजा कम निकालिएको क्षेत्रको दृष्टिकोणबाट हेर्छु म, जहाँ चाहिँ सम्भाव्यता पर्याप्त छ।
हजुर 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 भयो। हजुर
तर अर्को कुरा पनि छ, हामी फेरि के भन्छौँ भने 2 नम्बर प्रदेशले नि पर्यटन भनेको छ, फलानु प्रदेशले नि पर्यटन भनेको छ, सबै 753 वटाले नि पर्यटन भनेका छन्, तर त्यो पनि होइन।
पर्यटन पर्यटन भनेको छ,
753 वटा सबै ठाउँमा पर्यटकीय क्षेत्र छैन।
सम्भव छैन,
पर्यटन त छ, आन्तरिक होला, एउटा पोखरी बनाइदियो 20 जना आएर त पर्यटक त हुँदैन, आन्तरिक आएर त होइन।
हुँदैन। हजुर हजुर
त्यस कारण अर्को चाहिँ फेरि पर्यटनलाई आन्तरिक र बाह्य दृष्टिकोणले पनि हेर्नुपर्छ र हाम्रो लोकल कन्जम्सनलाई बढाउनको लागि आन्तरिक पर्यटकहरू पनि बढाउन पर्ने हुन्छ।
जस्तै डाक्टर साहब म यति यहाँलाई रोकेँ।
हजुर,
जस्तै अघि सुरुमा हामीले जुन कुरा गऱ्यौँ, पर्यटन विश्वविद्यालयको कुरा गऱ्यौँ र पर्यटनसँग अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसको बजारीकरण गर्ने एउटा ठुलो जनशक्तिको खाँचो छ। यतातिर चाहिँ हाम्रो नीति चाहिँ ठोकिनुपर्छ पर्दैन? अब हाम्रो बन्ने नीति जस्तै सङ्घीय संरचनामा हामी गइसकेपछि सरकारले अहिले सङ्घीय पर्यटन ऐनको ड्राफ्टको बहस गरिरहेछ, यो हाम्रो बहसहरू अब त्यतातिर केन्द्रित हुनुपर्छ कि पर्दैन? यहाँलाई के लाग्छ?
होइन पर्छ। अब यो के छ भने मलाई पर्यटनको क्षेत्रमा विश्वविद्यालय चाहिँ अब प्रादेशिक विश्वविद्यालयहरू पर्यटन क्षेत्रमा जुन क्षेत्र भन्छ, कर्णाली क्षेत्र भनौँ, गण्डकी क्षेत्र भन्यौँ, प्रादेशिक विश्वविद्यालय रे।
कर्णालीमा। हजुर विश्वविद्यालय।
अब त्यहाँ र जुन क्षेत्रमा अलिकति कम, अब जस्तो उदाहरणको लागि त्यो अन्यथा भन्न खोज्या होइन, तर 2 नम्बर क्षेत्रमा कर्णालीको अथवा गण्डकी क्षेत्र जति पर्यटन प्रवर्धन त गर्न सकिँदैन छ, त्यसको सम्भाव्यता कहाँनिर छ भने जस्तो केही चाहिँ नि जानकी मन्दिर छ, लुम्बिनी छ, यता चाहिँ 5 नम्बर क्षेत्रको तराई क्षेत्रमा जानकी मन्दिर छ।
हजुर हजुर सकिँदैन, जानकी कुरा हो। हजुर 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 हजुर
जानकी मन्दिरमा बाटै आएको पर्यटकले त्यो 2 नम्बर प्रदेशको इकोनोमी र जिडिपीमा कति योगदान गर्न सक्ला भन्ने एउटा।
हजुर
अर्को चाहिँ भारतीय पर्यटकहरूलाई चुरे क्षेत्रमा चाहिँ अलिकति बिदा मनाउने क्षेत्रहरू निर्माण गर्न सक्यो भने त्यो आउला र आन्तरिक पर्यटकहरू केही जालान्।
हजुर हजुर
तर अब त्यो क्षेत्रको लागि चाहिँ कृषि हुनसक्छ होइन, कृषि उद्योगहरू हुन सक्दछन्, अरू खनिज उद्योगहरू हुन सक्दछन्।
कृषि हुनसक्छ।
त्यसरी त्यस कारणले गर्दा एउटा चाहिँ के छ भने जसले पनि म धेरै ठाउँमा जान्छु, अब त्यो एउटा जहाँ चाहिँ धेरै सम्भावना, स्केलै सानो छ, स्रोतहरू नै छैन भने त्यो ठाउँमा पनि पर्यटकलाई प्रमुख भनेर राखेको छ, त्यो ढङ्गले हुँदैन।
हजुर हजुर
यो सन्दर्भमा अलिकति लहरमा अलि यसलाई केन्द्रले पनि यो पर्यटन क्षेत्र भने के हो भन्ने कुराको अलिकति बोध चाहिँ गराउनु पर्ने चाहिँ छ,
हामी अलि लहरमै लाग्यौँ, अपरिपक्व भन्ने कुराको एउटा चाहिँ हजुर यसको चाहिँ क्लियर हुनुपर्छ यसको पिक्चर।
क्लियर हुनु पर्यो।
डाक्टर साहब म फेरि यसैमा जोडेँ, नेपाल पर्यटनको हिसाबले अत्यन्तै सम्भावना भएको देश, 100 85औँ देशमा जाँदा हामी धेरै अगाडि पर्छौँ गन्तव्यको हिसाबले। अब लाभको हिसाबले तथ्याङ्क हेऱ्यो भने 0.03% मात्रै छ। डाक्टर साहबले अघि भने जस्तै 8.8 ट्रिलियन डलरभित्रमा हामी एकदमै थोरै अंश मात्र लाभ लिन्छौँ। मुलुक रेमिटान्सले धानिएको छ। भोलि पर्यटन उद्योगलाई कुरमा विकास गरे पछाडि रेमिटेन्सको अथवा विप्रेषणको विकल्पमा पर्यटनले उभ्याउन सकिन्छ या सकिन्न?
यसो छ, अब पर्यटनकैले नै यो विप्रेषणलाई रोक्ने भन्ने त हुँदैन होइन। यसको चाहिँ
होइन, जस्तो भोलि विप्रेषण आउन छोड्यो भने हाम्रो अर्थतन्त्र त अझै चाहिँ
होइन, विप्रेषण आउन छोड्दाखेरिको प्रभाव फेरि आफ्नो ठाउँमा छँदैछ, त्यसको दुष्प्रभाव छ, तर त्यसको लागि त्यो आउन छोड्छ है भन्ने भन्दा अगाडि नै हाम्रा आन्तरिक क्षेत्रहरूलाई बलियो चाहिँ बनाउनु पर्छ।
हजुर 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 हजुर
त्यसो गर्दा एउटा क्षेत्र चाहिँ पर्यटन क्षेत्र पनि हो र त्यसो गर्दाखेरि अहिले विश्वमा वर्ल्ड टुरिज्म इन्डेक्स निकाल्दाखेरि के देखिया छ भने हामी एकातिर नेपाललाई पर्यटन गन्तव्यको हिसाबले अहिलेका कतिपय मिडियाहरूले, अन्तर्राष्ट्रिय मिडियाहरूले 10औं थानमा मध्ये एउटामा पार्या पनि छ, तर हाम्रो चाहिँ इन्डेक्समा हेऱ्यो भने हामी 103मा, 136 मध्ये 103मा परेका छौँ होइन।
हजुर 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 छ 103। हजुर हजुर हजुर
हामी इरानभन्दा, जहाँ इरानमा त अहिले सुरक्षै छैन होइन, त्यस्तो ठाउँभन्दा पनि हामी अझ तल परेका छौँ।
सुरक्षित छैन, हामी छौँ
भारत चाहिँ 43-44औँ छ होइन।
स्थानमा। हजुर हजुर
भनेपछि अब हाम्रोभन्दा त हिसाबले चाहिँ नि श्रीलङ्का धेरै माथि भएको छ।
माथि छ।
यद्यपि श्रीलङ्काको आफ्ना क्वालिटीहरू छन्, आफ्ना फिचर्सहरू छन्, यद्यपि नेपालमा चाहिँ नि त्यो सम्भावना भएर पनि त्यसलाई एक्सप्लोर चाहिँ हामीले गर्न नसकेकै हो।
हजुर
एक्सप्लोर गर्ने सन्दर्भमा हामीले कुरा चाहिँ गऱ्यौँ, नीति बनायौँ, तर नीतिलाई चाहिँ व्यवहारसँग तादाम्य त मिल्ने खालका नीतिहरू बनेनन्।
काम गरेन। डाक्टर साहब, जस्तै म यहीँ रोकेँ क्या, जस्तै पर्यटन नीति 2065 आयो है, नीति आएको यति वर्ष भएर अब बदलिँदो परिस्थिति अनुसार चाहिँ पर्यटनको विश्व बजारको नक्सा बदलिएको छ। विश्वको अर्थतन्त्रको अहिलेको लिड गर्ने होडमा चाहिँ अब एसिया अगाडि देखिँदैछ। भारत र चिनको उदयमान शक्ति जुन खालको अवस्था छ आर्थिक अवस्थामा, अब चिन र अमेरिकाको प्रतिस्पर्धा हुँदै गर्दाखेरि एसियाको ठुलो जनशक्ति, जनसङ्ख्या, स्रोत साधनसँगै चिनले जुन खालको लिड गरिरहेको छ भने यो विश्व अर्थतन्त्रको एउटा चाहिँ यो लिड गरेको संरचना हेर्दाखेरि र अब जस्तै वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलले प्रक्षेपण गरेको पोहोरको प्रतिवेदन हेऱ्यो भने विश्वभरका चाहिँ भ्रमणमा निस्किनेमा चाहिँ 20 करोड चाहिँ चिनियाहरू र 5 करोड भारतीयहरू निस्किँदैछन् भनेर उसले प्रक्षेपण गरेको छ। हामी छिमेकी मुलुक दुइटै हामीसँग यति ठुलो जनसङ्ख्या, यति ठुलो मानिसहरू भ्रमण वर्ष निस्किराख्दाखेरि हाम्रो पर्यटन क्षेत्रबाट लाभ ल्याउने अहिलेकोसम्म तथ्याङ्क हेऱ्यो भने अत्यन्तै टिखलाग्दो छ। अब यो चिजलाई जोड्दाखेरि हामीले गर्नुपर्ने प्राथमिकरण कुरामा नीतिदेखि के के कुरामा चाहिँ खास मिहिनेत गर्नुपर्छ?
अब नीतिको कुरा परिमार्जित भएको छ, परिष्कृत पनि भइराखेका छन्।
हजुर,
नीतिमा धेरै समस्या छैन, समस्या हाम्रो पूर्वाधार र कार्यान्वयन पक्षमै छ, कार्यान्वयन पक्षमै छ।
समस्या छैन। हजुर
अब तपाईँको चाहिँ नि अब चिनिया र भारतको कुरा गर्नुभयो, अब विश्वको अब 60% जनसङ्ख्या यो क्षेत्रमै छ भनेपछि स्वाभाविक ढङ्गले आउँछ पनि।
हजुर हजुर
अहिले नेपालमै विगतको भन्दा पछिल्ला वर्षहरूमा 1 नम्बरमा भारतै परेको छ, 2 नम्बरमा चिन नै परेको छ होइन, तेस्रो नम्बरमा अमेरिका परेको छ, चौथो नम्बरमा चाहिँ अहिले श्रीलङ्का पछिल्लो वर्ष आयो, यसभन्दा अगाडि संयुक्त अधिराज्य थियो।
हजुर भारत, दोस्रोमा चिन नै छ, तर पर्याप्त छैन। अमेरिका पनि छ। हजुर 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 हजुर
तर यसको पछाडिको डाइमेन्सनहरू के हो भन्ने कुरा हेर्नु पर्यो क्या।
हजुर
चिनियाहरू बढेका छन् भने किन बढेका छन्, त्यो दिगो रूपमा हामीले लान सक्छ कि सक्दैनौँ।
हजुर
त्यसलाई अझ बढाउनलाई हामीले चाहिँ नि के गर्यो भने उपयुक्त हुन्छ। अघि मैले भने नि इन्डेक्समा पर्नको लागि उसले चाहिँ नि जुन 5वटा प्रमुख आधारहरू र अरू सहायक आधारहरू भनेर 10, 15, 16 बनाएको छ, ती आधारमा हामी कहाँनिर कमजोर छौँ भनेर के लाउनु पर्यो नि त होइन।
हजुर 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 हाम्रो ध्यान त्यहाँ पुग्नु पर्यो।
हाम्रो त्यहाँ ध्यान, हामी चाहिँ नि अब यहाँ चिनियाहरू आउँदाखेरि अब एकाध दुईवटा घटना अन्य नि भएको छ, त्यो छोडेर हेर्ने हो भने यहाँ त इन्टरप्रिन्योरसिपको लागि या लगानी गर्ने ठाउँहरू पनि हुन सक्लान् भनेर बिजनेस टुरिस्टहरू आएका होलान्।
हजुर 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 धार्मिक होला।
भनेपछि बिजनेस गर्ने वातावरण बन्दै गयो भने उनीहरू बढ्लान् भनेर हेर्नु पर्यो होइन।
हजुर हजुर
अब इन्डियनहरू किन आछन् भन्दा इन्डियनहरू अधिकांश चाहिँ तपाईँले यो चाहिँ नि खास गरी धार्मिक पर्यटकको हिसाबले आएका होलान्।
हजुर
भनेपछि धार्मिक पर्यटकहरूलाई पनि त्यहाँ खुसुक्क चाहिँ आएर यो के भन्छ तपाईँको चाहिँ पशुपतिमा दर्शन गरेर फरक्क फर्किने, लुम्बिनीमा दर्शन गरेर फरक्क फर्किने भन्दा अन्य क्षेत्र पनि जाउँ न त, बसौँ न त, हेरौँ न त भनेर के गर्दाखेरि उनीहरूलाई हुन्छ भनेर भन्नु पर्यो।
हजुर
उनीहरूको शिक्षाको कुरा, स्वास्थ्यको कुरा, त्यसो गर्दाखेरि उनीहरू कस्तो खालको चाहिँ नि पूर्वाधार चाहन्छन् त, सडक माध्यमबाट जान बढी चाहन्छन् कि सडकमा जाँदाखेरि पनि कस्तोमा जान चाहन्छन्, अब ट्रेकिङमा जान खोज्ने कुन देशका बढी छन् है, जस्तो इन्डियनहरू धेरै ट्रेकिङमा जाँदैन भनेपछि त्यो ढङ्गले बुझ्नु पर्यो।
हजुर। ट्रेकिङबाट जान चाहन्छन् कि? हजुर। छन्। हजुर। हजुर।
भनेपछि यसरी उनीहरूको चाहिँ नि चरित्र र हाम्रो त्यो इन्डेक्सभित्र जुन डिफाइन गरेको छ त्योभित्र हामी कहाँनिर कमजोर छौँ र हामी कहाँ कुन कुराको लागि चाहिँ अग्रसर भइसकेका छौँ, कुन कुरामा अग्रसर हुनै सकेका रहेछौँ भन्ने कुराको अलिकति लेखाजोखा गरेर त्यसको विवेचना गरेर त्यो आधारमा हाम्रा आउँदा कार्यक्रमहरू बनाउन सक्यौँ भने चाहिँ नि एउटा राम्रो हुन्छ।
हजुर। हजुर। हजुर।
अर्को कुरा पर्यटन मन्त्रालयको मात्रै जिम्मा होइन। हेर्नुहोस्, फेरि पर्यटक भित्र्याउने काम तपाईँले उदाहरणको लागि म भनौँ, कृषि मन्त्रालय र पर्यटन मन्त्रालयको पनि समन्वय भयो भने तपाईँले अहिले भर्खर चिलीमा के गरे भने चिलीमा विश्वभरका पर्यटकहरूलाई वाइन टुरिस्टहरू जम्मा गर्यो विश्वभरको, होइन, वाइनको प्रवर्धन गर्ने हिसाबले गर्यो।
होइन। हजुर। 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 विश्वभरको। हजुर।
भनेपछि हाम्रोमा नि कृषि क्षेत्रको प्रवर्धन गर्ने हिसाबले होइन, एग्रो टुरिज्म, अब टी गार्डनहरू हेर्ने, टी स्टेटहरू हेर्ने, सुन्तलाका फार्महरू हेर्ने, गाईका फार्महरू हेर्ने, होइन।
एग्रो टुरिज्म, टी गार्डन हेर्ने।
अब यसरी चाहिँ नि मगाउनु पर्यो, त्यो मगाउन सकिन्छ।
हजुर।
र जस्तो चाहिँ नि अमेरिकामै कतिपय ठाउँमा त्यहाँ पनि वाइनरी फ्याक्ट्रीहरू छ नि, फार्मिङहरू, त्यहाँ पनि त्यसलाई पनि टुरिज्मको सेक्टर बनाएको छ।
हजुर। हजुर।
अर्को कुरा जस्तो भनौँ जलस्रोत मन्त्रालय, जलस्रोत मन्त्रालय अन्तर्गत जिन खाए हाइड्रो पावर प्रोजेक्टहरू बनाएको छ।
हजुर।
अब हाइड्रो पावर प्रोजेक्टलाई पनि इन्फ्रास्ट्रक्चर टुरिज्मको हिसाबले डेभलप गर्न सकिन्छ।
सकिन्छ।
जस्तो उदाहरणको लागि भारतका चाहिँ नि अब भारतका कतिपय क्षेत्रका मान्छेहरूले चाहिँ अब जस्तो भनौँ तिस्ता नदीमा त एउटै नदीमा 55वटा त हाइड्रो पावर प्रोजेक्ट नै रहेछ, त्यता त कुरा नगरौँ।
हाइड्रो पावर।
तर यतातिर तपाईँका दक्षिणमा चाहिँ नि राजस्थान भयो, दिल्ली क्षेत्र भयो, यो चाहिँ बिहार भयो, उत्तर प्रदेशका अधिकांश क्षेत्रमा हाइड्रो पावर प्रोजेक्टहरू देखाएको छैनन्।
55वटा। हजुर। हजुर। प्रदेश छैन।
भनेपछि अप्पर तामाकोशीमा स्वाट्ट ल्याएर घुमाउन सक्यो भनेर त्यो नयाँ प्रोजेक्टहरू बनाउँदाखेरि पर्यटकलाई पनि त्यो आएर त्यो प्रोजेक्ट हेरुन् भन्ने किसिमले त्यो डेभलप गर्न सकिन्छ।
हजुर।
त्यस कारणले सेक्टरल हिसाबले हेर्न पर्ने हुन्छ र पर्यटन मन्त्रालयले म सबै मै गर्छु भन्यो भने चाहिँ सम्भव हुँदैन।
हजुर। हजुर।
त्यस कारणले अरू मन्त्रालयहरूलाई, अरू विभागहरूलाई, प्रदेशहरूलाई, स्थानीय तहलाई पनि तिम्रो तहमा मैले के गरिदिनु पर्यो त भनेर समन्वय गरेर गयो भनेदेखि चाहिँ टुरिस्टहरू आउँछन्।
हजुर। हजुर।
अब अहिलेको टुरिस्टहरू ठुला बिल्डिङ हेरेर आउने होइन, होइन, हामी कहाँ आउने टुरिस्टहरू भनेको प्राकृतिक सौन्दर्य नै हेर्ने आउने हुन्,
हजुर। संस्कृति नै हो,
सांस्कृतिक कुराहरू नै हेर्न आउने हुन्, होइन।
त्यही गाउँ हेर्न आउने हो।
र यहाँनिर बनेका केही केही अब जस्तो पानीसँग सम्बन्धित, झरनासित सम्बन्धित प्रोजेक्टहरू हेर्न आउने हुन्। त्यसलाई उनीहरूले एउटा ढङ्गले एउटा त्यो प्रविधिको प्रयोग र उत्पादनको चाहिँ विषय बनाउलान्, अर्को त्यहाँ मनोरञ्जन लिएलान्, होइन।
हजुर। हजुर।
त्यो अब भोलि भनौँ न, अब यो चाहिँ नि यो हामीले चाहिँ नि के फास्ट ट्र्याक नै
हजुर।
आयो भनेपछि फास्ट ट्र्याकलाई कसरी चाहिँ त्यहाँनिर पर्यटक कसरी गर्ने, जस्तो चिनबाट रेलवेको कुरा गरिराखेका छौँ, त्यो रेलवेलाई पर्यटनसित कसरी जोड्ने त?
हजुर।
त्यो रेलवेमा पर्यटक आउँछन् भन्ने त एउटै भयो, तर त्यो रेलवे नै हेर्न आउने नयाँ खालको बन्यो भनेर हेर्न आउने पनि बनाउन सकिएला नि त, होइन।
हजुर। सकेला नि त।
सुरुङलाई चाहिँ नि जस्तो भारतमा त धेरै सुरुङ मार्गहरू त छैनन्, होइन, नेपालमा भोलि बन्यो भने त सुरुङ त फरक ढङ्गले सुरुङ मार्ग बन्छन्, भनेपछि ती आउन सक्ने।
हजुर। हजुर।
यसरी अब बन्ने प्रोजेक्टहरू, अब बन्ने कार्यक्रमहरूमा पनि त्यो पर्यटकीय दृष्टिकोणबाट प्रोडक्टको हिसाबले भयो भने एक दिन त्यता घुमाउँ न त भनेपछि एक दिन लम्ब्याउन सकियो नि त।
हजुर।
त्यो ढङ्गले सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, जस्तै अब पर्यटनको एउटा अवस्था हेऱ्यो भने अहिले चाहिँ बदलिँदो परिस्थिति अनुसार विश्वमा पर्यटनको आफ्नो आयामहरूको विकास भएको छ। खास गरी पछिल्लो चरणमा इनोभेटिभ टुरिज्मको कुरा निकै बहसको विषय बनेको छ। हाम्रो सन्दर्भमा इनोभेटिभ टुरिज्मका लागि अब बहस गर्नुपर्छ पर्दैन?
अब टुरिज्म मैले भने नि यो त यसलाई विविधीकरण गर्ने क्षेत्र हो, त्यसमा इनोभेटिभ पाटो पनि एउटा पर्छ।
हजुर।
इनोभेटिभ पार्टमा मैले एउटा चाहिँ यहाँ चाहिँ परिकल्पना गर्न सकिन्छ। जस्तो चाहिँ नि तपाईँले खास गरी कतिपय ठाउँमा चाहिँ यो बायोडाइभर्सिटी पार्कहरू बनाउन सकिन्छ त्यो अनुसन्धानको लागि।
हजुर।
उदाहरणको लागि भनौँ, म उदाहरणको लागि एक ठाउँको नाम दिन्छु। जस्तो यहाँ चाहिँ नि ककनी, हामी ककनी जान्छौँ, ककनीमा चिसो छ अलिकति, त्यो चाहिँ नि भनौँ न शीतोष्ण हावापानी छ त्यहाँ, होइन?
हजुर हजुर
अब त्यहाँबाट तल तपाईँले 10 किलोमिटर 12 किलोमिटर तल भोलि यो के अरे टोखाबाट चाहिँ ऊ गरेपछि त धेरै टाढा हुँदैन, तल गयो भने एकदम सेमी ट्रपिकल अनि ट्रपिकल उष्ण हावापानीहरू छ। बट्टारमा पुग्यो भने, हो कि होइन? बट्टारमा पुग्यो तपाईँले त्यो क्षेत्रलाई एउटा बायोडाइभर्सिटी पार्क बनाइदिएर तपाईँलाई त्यो थरी थरीका सानो ठाउँमा ट्रपिकल र टुन्ड्रा क्लाइमेट भएको ट्रपिकल, सेमी ट्रपिकल, होइन, शीतोष्ण, समशीतोष्ण, उष्ण सबै खालको चाहिँ नि हावापानी भएको कुराको त्यहाँ वनस्पतिको पनि अध्ययन गर्ने, त्यहाँ चाहिँ के चाहिँ नि कीट पतङ्गको पनि अध्ययन गर्ने, होइन, यहाँ खाद्यान्नको अध्ययन गर्ने, त्यहाँ चाहिँ नि फलफुलको अध्ययन गर्ने बनाइदिएर र त्यहाँ त्यो क्षेत्रका घरहरूलाई पनि बरु सरकारले सुरुमै अनुदान दिएर एकै खालका घरहरू बनाउने, सबै ठाउँमा सडक नपुर्याउने, सडक के अरे मोटर नपुर्याएर ठाउँ ठाउँमा ट्रेकिङ पनि राखिदिने।
हजुर अध्ययन गर्ने। हजुर हजुर
त्यसरी गऱ्यो भने त्यहाँ भोलि फिल्म सुटिङ गर्न आउलान् अन्तर्राष्ट्रिय संस्थाहरू, त्यसको विभिन्न डाइभर्सिटी सेक्टरमा चाहिँ नि अध्ययन गर्न आउलान्।
हजुर हजुर
त्यहाँनिर एकातिर उनीहरूले पैसा त्यहाँ हाल्छन् अध्ययन गर्न आएर, एकातिर टुरिस्टहरू आउँछ, नयाँ अनुसन्धान पनि हुन्छ। त्यसरी पनि मलाई लाग्छ हामीले नयाँ इनोभेटिभ भन्नुभयो नि यहाँले, त्यस्ता गर्ने ठाउँहरू चाहिँ मलाई लाग्छ 10-20 वटा हुन सक्छन् नेपालमा सबै ठाउँका म घुमेर हेर्दाखेरि।
हजुर हजुर
त्यस कारण यो ढङ्गले सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जस्तै पर्यटन क्षेत्र यति महत्त्वपूर्ण हुँदा हुँदै पनि सरकारले उद्योगको रूपमा अझै स्थापित गर्न सकेको छैन र जिडिपीमा हामी 25% पुर्याउन सक्छौँ भनेर मन्त्रीहरूले बेला बेला बोलिराख्नुहुन्छ। के 25%सम्म जिडिपीमा पुर्याउन सक्ने टुरिज्मको सम्भावना हो र उद्योगको रूपमा विकास गर्दै पर्यटनलाई एउटा बहुआयामिक तरिकाले बृहत रूपमा चाहिँ सोच्न सकिन्छ?
होइन, पर्यटकलाई त अब बृहत ढङ्गले सोच्नै पर्ने हो। मैले भनिहालेँ नि, सम्भाव्यता भएको अर्थतन्त्रको एउटा प्रमुख पिल्लर हुन सक्छ भनेर भनेको।
हजुर हजुर
यो सरकारले योजनाको दस्तावेज तयार गर्दाखेरि पनि आउँदो 5 वर्षमा यसलाई जिडिपीको 10%मा पुर्याउँछौँ भनेर भनेको दृष्टिकोणबाट यसलाई अलि म्याक्रो ढङ्गले नहेरी त हुँदै हुँदैन।
हजुर हजुर
तर म्याक्रो लेभललाई फेरि माइक्रोमा चाहिँ लानुपर्छ फेरि, किनभने माइक्रो माइक्रो मिलेर म्याक्रो हुने हो क्या, होइन?
हजुर म्याक्रो बन्ने हो। हजुर
त्यस कारणले गर्दा सानो सानो गाउँ घर परिवारको उत्पादन कति गराउन सक्नुभयो तपाईँले, त्यो परिवारभित्रबाट चाहिँ नि गाउँको उत्पादन कसरी गराउन सक्नुभयो, त्यहाँबाट चाहिँ गरेर नि म्याक्रो कुरा आउने हो।
हजुर
त्यस कारणले गर्दा यसलाई त माइक्रो र म्याक्रो दुइटै पक्षबाट हेर्नुपर्ने हुन्छ र यसलाई चाहिँ प्रमुख यो चाहिँ नि उत्पादन र रोजगारको प्रमुख गन्तव्यको हिसाबले लिनुपर्ने हुन्छ।
र जोड्नु रोजगारी
त्यसो गर्नुभयो भने चाहिँ तपाईँले अघि भन्नुभएको थियो विप्रेषण वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई पनि यहाँ अड्याउन क्रमशः हामी स्वरोजगारको दृष्टिकोणबाट र रोजगारीको दृष्टिकोणबाट दुईटै दृष्टिकोणबाट अड्याउने ठाउँहरू बन्दै जान्छन्।
लाई सक्छौँ। हजुर हजुर डाक्टर साहब, जस्तै के अरे कुल राष्ट्र उत्पादनमा यसको चाहिँ योगदान छ र जस्तै निजी क्षेत्रले अहिलेको नेपालको अर्थतन्त्र आकार हेऱ्यो भने 34 खर्बको हाराहारीमा हुँदाखेरि खास गरी पर्यटन क्षेत्रसँग जोडिएका व्यवसायहरूले 10 खर्बभन्दा बढी होटल क्षेत्रमा लगानी छ। तर यसको एकुरेट डेटा निकाल्न राज्यले सक्दैन। 10 लाखभन्दा बढी मानिसहरूलाई रोजगारी दिएका छौँ भनिएको छ। कि नेपालको यो पर्यटन क्षेत्रमा यहाँले भने जस्तै इनोभेटिभ तरिकाले सोच्यो भने 10 लाख होइन 50 लाख मानिसलाई रोजगारी दिन पनि सकिन्छ भन्ने कुरा पनि बहसमा आउँछन्। यिनी कति तात्विक रूपमा कति सान्दर्भिक छन्, यिनी कति सम्भव छन्?
अब रोजगारी भन्ने त दुई किसिमले, एउटा प्रत्यक्ष हामीले जसलाई परिभाषितै पर्यटन क्षेत्र भनेर गरेका छौँ त्यसमा, र साथसाथै त्योसँग जोडिएर आउने अप्रत्यक्ष ढङ्गले, होइन, एउटा राम्रो होटल चल्यो, त्यहाँ चाहिँ उत्पादन चाहिँ हामीले त्यसमा प्रयोग हुने उत्पादनहरू अधिकांश नेपाली उत्पादन गराउन प्रयोग गराउन सक्यौँ, हाम्रै खेतीबारीबाट भएका, हाम्रै कारखानाबाट आएका, होइन, हाम्रै फार्मबाट आएका भने त त्यसको त अप्रत्यक्ष प्रभाव त त्यहाँ पर्यो।
हजुर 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 भयो। हाम्रै खेतीबारीका सागसब्जी चाहियो आएका। हजुर हजुर पर्यो।
त्यसमध्ये कति प्रतिशत चाहिँ जिडिपीमा योगदान भयो भनेर परिभाषित पनि गर्न सकिन्छ।
हजुर
भोलि चाहिँ नि अब एउटा उत्पादन एउटा कृषि फार्मले उत्पादन गरिराखेको थियो, त्यो ठाउँमा होटलहरू नचल्दाखेरिको उत्पादन कति थियो, होटलहरू चल्न थालेपछि कति भयो, त्यसमध्ये सिधै होटलमा कति जाँदो रहेछ, आम मार्केटमा कति जाँदो रहेछ भनेर पनि त भन्न सकिन्छ नि, होइन?
हजुर थियो, कति भयो, कति छ, कति जाँदो रहेछ
त्यो ढङ्गले नि अलिकति अध्ययन त गर्नुपर्छ नि, किनभने त्यसको प्रभाव हेर्नलाई त तथ्याङ्क नै चाहिन्छ, होइन?
चाहिन्छ,
तथ्याङ्क नभई त तपाईँले विश्लेषणै गर्न सक्नुहुन्न, भोलि निर्णय लिन सक्नुहुन्न, नीति निर्माणै गर्न सक्नुहुन्न।
नसक्नुहुन्न, नीति बन्दैन।
त्यस कारणले तथ्याङ्कमा चाहिँ चारवटा कुरा चाहिँदो रहेछ के।
हजुर,
एउटा तथ्याङ्क चाहिँ रिलायबल हुनुपर्छ, भरपर्दो हुनुपर्छ।
भरपर्दो हुनु पऱ्यो,
अनि अर्को तथ्याङ्क एडिक्वेट भनेको पर्याप्त पनि हुनुपर्छ, होइन?
पर्याप्त हुनु पऱ्यो। हजुर
अनि भ्यालिड पनि हुनुपर्छ, त्यो वैधानिक कानुनी दृष्टिकोणले भ्यालिड पनि हुनुपर्छ र त्यो विश्वसनीय पनि हुनुपर्छ, बुझ्नु भएन?
हजुर हजुर बुझ
तथ्याङ्कमा यी चारवटा कुराहरू हुनुपर्छ र त्यस कारणले तथ्याङ्कलाई जुनसुकै क्षेत्र, पर्यटन क्षेत्र मात्रै होइन, होइन, अन्य क्षेत्रको पनि तपाईँले तथ्याङ्क भरपर्दो भएन भने हामी कहाँ कतिपय कुराहरू चाहिँ नि तथ्याङ्कलाई कभरेज हुन्छ नि, अर्थतन्त्रमा कुरा चाहिँ काम चाहिँ धेरै भइसकेका हुन्छ, तर त्यसको च्यानलभित्र आएको तथ्याङ्कहरू कम हुन्छ, जसले गर्दा के हुन्छ भने हामी त्यो हाम्रो च्यानलभित्र आएको यो विधिभित्र आएको तथ्याङ्कलाई लिएर हामीले नीति बनाउँछौँ, तर त्योभन्दा नि बाहिर अन्य काम भइराखेका हुन्छ र त्यो नीतिले कहिलेकाहीँ काम गर्दैन, अनि त्यो पोलिसी डिस्टोर्सन्सहरू आउँछ।
हजुर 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 हजुर
त्यस कारणले तथ्याङ्कलाई चाहिँ भरपर्दो बनाउनु चाहिँ पर्छ, यसलाई रिभ्यू गर्नुपर्छ भन्ने कुरामा म पनि सहमत छु।
हजुर। डाक्टर साहब, जस्तै भनौँ वर्ष 2020 को जनवरी 1 का दिन शुभारम्भ हुन दिन चाहिँ 5393 विदेशी पर्यटकले नेपाल भ्रमण गर्न प्रवेश गरे। यो चाहिँ हवाई सेवाको माध्यमबाट भन्ने छ र दैनिक 5480 विदेशी पर्यटक नेपाल भित्रिए भने अथवा नेपाल भ्रमण गरे भने 20 लाख पुर्याउन सकिन्छ भनेर एउटा हिसाब छ। यो पहिलो दिनमा लगभग 5480 को नजिकमा आएको जुन सङ्ख्या छ, गुणका कुरा एउटा पाटो भयो। यो सङ्केत के हामी भ्रमण वर्ष 2020 ले 20 लाख पुर्याउने सङ्केत हो या एउटा अवसर हो अथवा एउटा परिस्थिति हो अथवा एउटा समय हो, कसरी विश्लेषण गर्नु
अनि हेर्नुहोस्, अब यो चाहिँ यो समय चाहिँ हाम्रो पर्यटक भित्रिने समय नै हो, होइन?
समय हो। हजुर हजुर,
12 महिना एकनासले पर्यटक आउँदैनन् र हिजो चाहिँ नि जुन जुन महिनामा आउँथे अब त्यही महिनामा आइरहेछन् भन्ने पनि होइन, यसमा पनि विविधीकरण भइरहेछ।
आउँदैन। हजुर, होइन।
त्यो आउनुको पछाडिको कारणले गर्दा, पूर्वाधारको कारणले गर्दा पनि हिजो नआएका आज आउन सक्छन्, होइन?
हजुर हजुर हजुर,
हामीले यहाँ धेरै जाडो हुन्छ भनेर नआएकामा न्यानो दिन सक्यौँ भने त अरू बेला पनि आइहाल्लान्।
आइहाल्छ। हजुर
बर्खामा चाहिँ तपाईँको चाहिँ बाटोघाटो बिग्रिन्छ भनेर नआउनेहरू राम्रो बाटोघाटो भएर आइरहेछन्। त्यस कारणले उनीहरूको आउने इच्छा, उनीहरूको कन्भिनियन्सी र हामीले दिन सक्ने सुविधाको आधारमा यो कुराहरू हुने हो।
हजुर हजुर, हाम्रो प्रयास। हजुर
त्यस कारणले गर्दा अब अस्ति चाहिँ नि चारवटा देशका चाहिँ नि पर्यटन मन्त्रीहरू पनि आउनुभयो, होइन?
हजुर हजुर
र कति 60वटा देशका कतिको चाहिँ नि प्रतिनिधित्व भएको थियो, कलाकारहरू पनि आउनुभयो, होइन?
हजुर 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 हजुर
राम्रो भएको छ त्यो र तर त्यसलाई दिगो बनाएर त्यसलाई स्टार्टिङ मान्यौँ र अब यसलाई चाहिँ नि सधैँ दिगो कसरी, निरन्तरता कसरी दिने भन्यो भने चाहिँ काम हुन्छ।
हजुर हजुर
त्यत्रो भव्य चाहिँ नि समारोह गरिसक्यौँ, अब त भइगयो नि भनेर बस्यौँ भने त हुँदैन।
गरियो, सम्भव छैन।
त्यस कारणले 5400 आए भने किन आए, कुन आधारमा आए, अब तिन त्यसै गरी आउने वातावरण बनाउनलाई के के कुरा थप्नु पर्दो रहेछ
अब कति आउँछन् के गर्नु? हजुर
भन्ने कुराको चाहिँ लेखाजोखा चाहिँ गर्नु आवश्यक हुन्छ।
डाक्टर साहब, जस्तै सन् 1957देखि जुन हामी योजनाबद्ध विकासको सुरुवात गऱ्यौँ नि, त्यति बेला चाहिँ उद्योग मन्त्रालय अन्तर्गत पर्यटन विभाग भनेर सुरुवात गरियो। पर्यटनको क्षेत्रको इतिहासको कुरा गर्दा हामी लगभग 6 दशकभन्दा लामो यात्रामा पुग्दा पनि डाक्टर साहबले अघि तथ्याङ्क पनि भन्नुभयो, हाम्रो चाहिँ पर्यटनको जुन पिकअप जति लिनु पर्थ्यो नि त्यो चाहिँ हुन सकेन। यसका भित्री कारणहरू चाहिँ खास खास बुँदामा भन्दाखेरि के के हुन्?
अनि यो सबभन्दा पहिला त हामीले हाम्रो डेस्टिनेसनलाई हाम्रो देशका मा ठाउँ छ है भनेर अन्तर्राष्ट्रिय स्तरमा त्यसरी भन्नै सकेनौँ।
हजुर
हामीले हाम्रा कन्सुलेटहरूलाई, हाम्रा दूतावासहरूलाई, हाम्रा चाहिँ बाहिर गएका विद्यार्थीहरूलाई, बाहिर रोजगारीमा जानेहरूलाई प्रयोगै गर्न सकेनौँ एक।
हजुर हजुर हजुर
त्यस कारणले जब हाम्रा यहाँ यस्तो कुरा छ भन्ने थाहा नपाएपछि मान्छे यहाँ आउन कसरी लालायित हुन्छ, होइन?
पछि हामी लालायत बनाउनै सकेनौँ।
लालायित बनाउनलाई त हामीले ती कुराहरू पुर्याउनु पर्छ, होइन?
हजुर
हामीसित दुईवटा कारण, एउटा हामीसित ज्ञानको कमी, दोस्रो प्रविधिको कमी, तेस्रो बजेट चाहिँ नि स्रोतको कमी।
हजुर हजुर हजुर
होइन? तपाईँले बिबिसीमा चाहिँ नेपालको सन्दर्भमा यद्यपि बिबिसीमा कतिपय ठाउँमा जियोग्राफिक च्यानलमा तपाईँले यो चाहिँ नि विभिन्न खालका अन्तर्राष्ट्रिय चाहिँ नि मिडियाहरू छन् नि, टिभी च्यानलहरू छ, तिनीहरूमा उनीहरूले आफ्नो ढङ्गले यहाँका डकुमेन्ट्री बनाएर त्यहाँ सेल पनि गरेका छन्।
हजुर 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 हजुर
त्यसबाट पनि जस्तो हिमाली क्षेत्रको चाहिँ नि उनीहरूमा, तर त्यसको पछाडिका मिसनहरू आफ्नो होलान् फेरि, त्यो उनीहरूले आफ्नो मिसन पुरा गर्न गरेका हुन्।
होला।
तर हाम्रो सरकारको तर्फबाट हाम्रो चाहिँ नि सरकारको नीतिसित समर्थन गर्ने संस्थाहरूबाट ती कुरा त्यहाँ जानलाई त त्यो बजेट पनि हुनु पर्यो, त्यो पहुँच पनि हुनु पर्यो।
हामीले हाम्रो मिसन गर्नु, हाम्रो मिसन हुनु पर्यो।
अब त्यो कुराको अलिकति बोध चाहिँ हुन थालेको छ एउटा त्यो।
हजुर
दोस्रो कुरा चाहिँ के हो भने अब हामी कहाँ चाहिँ नि पर्यटक आइसकेपछि हिजो त होटलै थिएनन्, बस्ने ठाउँै थिएन।
हजुर हजुर हजुर
2039 सालको कुरा हो तपाईँलाई म भन्छु, भरतपुरमा गएर नारायणघाट आउँदाखेरि मैले राम्रो होटल नपाएको 2039 सालमा, होइन?
हजुर हजुर हजुर
त्यस कारणले गर्दा त्यो बसोबास गर्ने ठाउँ थिएन।
हजुर
अब आउनलाई यता भित्रिनलाई भरपर्दो खालका यातायातका साधन नभएको हो, होइन?
हजुर हजुर
यातायातको साधन र चाहिँ ट्रस्ट। अनि अर्को कुरा चाहिँ यहाँ आइसकेपछि सुरक्षाको कुरा पनि हुन्छ। त्यस कारण आएर जसले बस्यो आफ्नो ढङ्गले यहाँको सांस्कृतिक ढङ्गले बोध गर्यो उसले चाहिँ पटक पटक आयो।
हजुर
तर अन्य ढङ्गले आउनेलाई चाहिँ अब यो हाम्रो एयरपोर्टमा पनि राम्रो चाहिँ पूर्वाधार नभएको, पर्यटक आयो भने त 10 ठाउँमा तानातान गर्ने खालका प्रवृत्तिहरू पनि थिए, पूर्वाधारको पनि कमी, हाम्रो नीति पनि स्पष्ट नभएको, निजी क्षेत्र।
हजुर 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 हजुर
अब अर्को चाहिँ फेरि के हो भने 2049-50 सालतिर अलिकति बुस्टअप गरेको थियो टुरिज्म सेक्टरले, अनि पछि के भयो, द्वन्द्व सिर्जना भयो, द्वन्द्वले पनि हामीलाई असर पार्यो।
हजुर द्वन्द्व भयो। हजुर
त्यहाँबाट यी विविध कारणले गर्दाखेरि चाहिँ हामी पछाडि परेका हो।
हजुर
मैले अहिले नै भनिहालेँ, तपाईँको जतिसुकै भने पनि त भन्दाखेरि पनि हामीले 1998मा भिजिट वर्ष मनाउँदाखेरि 10 लाख पुर्याउँछौँ भनेको थियौँ, 4 लाख चान्चुन पुगेका थिए, होइन?
हजुर 4 लाख 11मा 10 7 लाख
होइन, अब बल्ल 98बाट 2016मा पुग्दाखेरि हाम्रो 11 लाख पुगेछन् भनेपछि त हाम्रो मैले अहिले भने नि 1998बाट 2018 भनेको 20 वर्ष हुन्छ।
पुग्यो, 20 वर्ष
20 वर्षको सरदर तपाईँले हेर्नुभयो भने 7.5 पर्सेन्टको ग्रोथ छ।
पर्सेन्ट बढ्यो।
अब तपाईँले 7.5%को ग्रोथ गरेर चाहिँ कसरी हुन्छ त्यो चाहिँ त हामीले एकातिर 7.5%को ग्रोथ सङ्ख्यात्मक दृष्टिकोणले हेर्ने भने पर्यटकको, अर्को चाहिँ दिन लम्ब्याउनै सकेका छैनौँ, खर्च बढाउनै सकेका छैनौँ भनेपछि अब त्यस कारणले हाम्रो चाहिँ टार्गेट क्या हुनु पऱ्यो, दिन पनि लम्ब्याउनु पऱ्यो, खर्च पनि बढाउनु पऱ्यो, सङ्ख्या पनि बढाउनु पऱ्यो, सङ्ख्या पनि गुणात्मकहरूको सङ्ख्या बढाउनु पऱ्यो र गुणात्मक सङ्ख्या जुन मैले भने युवाहरू जुन आउँछन् उनीहरूलाई चाहिँ राम्रो सन्देश दिएर, अहिले आउँदा त झोले पर्यटक भएर आएका होलान्, थोरै खर्च गर्ने होलान्, सानो कुनामा बसेर जाने होलान्, तिनीहरूलाई चाहिँ भोलि तिमी पैसा कमाउने भएपछि फेरि फर्केर आऊ है कमसेकम 4 चोटि भन्ने खालको बनाउन त्यो सन्देश पनि दिन सक्नुपर्छ।
हजुर छैन, सकेको छैन, खर्च पनि बढाउनु पऱ्यो। हजुर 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 हजुर। डाक्टर साहब, अन्तिममा हामी कार्यक्रमको अन्तिमतिर छौँ। बुँदागत रूपमा भन्दाखेरि सरकारलाई यहाँ जस्तो विज्ञहरूको तर्फबाट सुझाव चाहिँ के दिन चाहनुहुन्छ भ्रमण वर्षको लक्ष्य पुरा गर्नको लागि?
अब भ्रमण वर्षको लक्ष्य मैले अघि भने नि, अब भ्रमण वर्षलाई हामीले प्रारम्भमा तामझामका साथ मनायौँ, ठिकै छ होइन।
हजुर
अब धेरै ठाउँका मान्छेहरू आए, धेरै ढङ्ग ऊ भयो, त्यो यहाँको सबैले एउटा राष्ट्रिय उत्सवको हिसाबले मान्यो, त्यो राम्रो, त्यसमा एकता पनि देखियो, कसैले देखियो।
हजुर देखियो। हजुर
तर अब त्यसलाई त्यो टार्गेट पुर्याउनलाई हाम्रो नीतिगत कुराहरू कहाँ कमजोरी रह्यो, अनि हाम्रो पूर्वाधारको क्षेत्रमा काम कमी छौँ, प्रचारमा अन्तर्राष्ट्रिय देशले प्रचारमा कहाँनिर कम भयो, हाम्रो त्यो चाहिँ नि व्यवहार पर्यटक अनुकूलको व्यवहार चाहिँ नि हुन सकेका छ कि छैन होइन भन्ने कुराको चाहिँ अलिकति अध्ययन गरेर त्यही आधारमा पूर्वाधार पनि दिने, लगानी पनि त्यो क्षेत्रमा बढाउने किसिमले काम गर्ने।
हजुर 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 छ कि छैन? हजुर हजुर बढाउने।
अब पर्यटकहरू आउँदाखेरि चाहिँ नि पर्यटकहरूलाई चाहिँ नि गाइडहरू पनि कसलाई चाहिँ मैले अघि भने नि पर्यटकसँग विश्वविद्यालय खोल्ने, प्रादेशिक विद्यालय महाविद्यालयहरू खोल्ने गरेर अनि त्यसपछि आम जनतालाई पनि के हुनु भन्न हुनु पर्यो र जहाँ सम्भाव्यता छ त्यो क्षेत्रमा चाहिँ पर्यटन क्षेत्र पनि त्यो प्रमुख क्षेत्र हो।
हजुर विद्यालयको कुरा छ। हजुर सम्भावना छ। हजुर
यो पर्यटन क्षेत्रलाई अन्य क्षेत्रसित अन्तर सम्बन्धित बनाएर पर्यटन मन्त्रालयको मात्रै जिम्मेवारी होइन, अरू सबैको जिम्मेवारी हो।
होइन, यो समग्र राष्ट्रको हो, यो राष्ट्रको जिम्मेवारी हो।
यो कृषिसित जोड्नु पर्यो, उद्योगसित जोड्नु पर्यो, संस्कृतिसित जोड्नु पर्यो, सामाजिक व्यवहारसित जोड्नु पर्यो र तपाईँको पूर्वाधारसित पनि जोड्न सक्यौँ। र पूर्वाधार भनेको मैले सडक आउने जाने हवाई ऊ मात्रै भने होइन कि हामी कहाँ अब बन्ने पूर्वाधारहरू कसरी बनिया छन् त भन्ने पनि त्यो पनि एउटा गन्तव्य, तिनलाई पनि एउटा गन्तव्य बनाउन सक्यौँ भने अनि तपाईँको यो वर्ष मात्रै होइन कि भिजिट नेपाल वर्ष चाहिँ हरेक साललाई भिजिट नेपाल वर्ष बनाउनु पर्यो हामीले। एउटा वर्ष 10 वर्षमा एउटा होइन कि 12 वर्षमा एउटा होइन कि हरेक साल चाहिँ भिजिट नेपाल वर्ष र विदेशीले चाहिँ आउँदो साल चाहिँ मेरो भिजिट नेपाल है वर्ष भनेर लन्डनको मान्छेले पनि भनोस्, चिनको मान्छेले पनि भनोस्, श्रीलङ्काको मान्छेले पनि भनोस्, अफ्रिकाको मान्छेले पनि भनोस्, यस्तो गराउन सक्नुपर्छ हामीले।
हस् डाक्टर साहब, आजको एबिसी वाचमा सहभागी भएर अत्यन्तै महत्त्वपूर्ण विचार र नेपालको पर्यटन क्षेत्रको समग्र आर्थिक पाटो, नीतिका कुरा समग्र विश्वविद्यालयसम्म पनि जोडेर हामी छलफल गऱ्यौँ। यसमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई, प्राविधिक साथीहरूलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो सायङ्कालीन अभिवादन छ। नमस्कार।
हजुर दर्शकवृन्द, आजको एबिसी वाचमा खास गरी नेपाल भ्रमण वर्षको माहौलले मुलुक तातिरहेको बेलामा पर्यटनको क्षेत्रबाट मुलुकको आर्थिक रूपान्तरण कति सम्भव छ, भ्रमण वर्षकोले चाहिँ भोलि मुलुकको अर्थतन्त्रमा के प्रभाव पार्न सक्छ, पर्यटनको क्षेत्रमा अब दायरा फराकिलो बनाउने कि नबनाउने, यी यावत विषयमा रहेर हामी आज बहस गऱ्यौँ। पक्कै पनि भोलिका दिनमा राज्यले त्यस्तो खालको नीति निर्माणसँगै समग्रतामा संरचनामा पुनर्विचार गर्न सक्यो भने नेपालको पर्यटन क्षेत्रमा कायापलट हुन सक्छ। पर्यटनको अत्यन्तै सम्भावना हुँदाहुँदै हामी सम्भावनाको गीत मात्रै गाइरहेका छौँ। अब व्यवहारमा देख्न सक्यो भने मुलुक आर्थिक समृद्धिको यात्रा तय गर्न सम्भव छ भनेर दाबी गर्दा समस्या नहोला। हस् त, आजको एबिसी वाचबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। भोलि अर्को विषयमा बहस गर्नेछौँ। हस् त, नमस्ते।